समादरणीय दर्शकवृन्दहरू, हरिओम। यस ट्युटोरियल युट्युब च्यानलमा यहाँहरूलाई सदाको दिनमा जस्तै हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले आफ्नो जन्ममितिका आधारमा लोसु ग्रिड यानि श्री लक्ष्मी यन्त्र बनाई आफ्नो बारेमा आफै थाहा पाउने सरल तरिका विशेष लिएर यहाँहरूमाझ उपस्थित भएको छु। मलाई आशा छ नयाँ सदस्यहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ भने भिडियोलाई अन्त्यसम्म हेरेर भिडियो मन परेमा सेयर, लाइक र कमेन्ट गरी हामीलाई हौसला बढाउनुहुनेछ भन्दै लागौँ विषयवस्तुतर्फ। दर्शकवृन्द, आफ्नो जन्ममितिको आधारमा, केवल मात्र आफ्नो जन्ममितिको आधारमा यहाँहरूले लोसु ग्रिड, यो चाहिँ एक चाइनिज ज्योतिष पद्धति हो भने लो नाम गरेको नदी किनारमा कछुवाको ढाडमाथि नौवटा अक्षरहरूलाई यानि नौ ग्रहका नौ अङ्कलाई स्थापित गरेर बनाइएको ग्रिड यानि यन्त्र हो।
यस्तै बनाउनुपर्छ। बेस त झुकेर भन्न।
यसमा हरेक रो 3 रो जोड्दाखेरि 15, त्यसै गरी 3 कोलम जोड्दाखेरि 15 आउने गरेर बनाइएको छ। 15मा 1 5 6 हुन्छ। 6 भनेको शुक्र ग्रहको अङ्क भएकोले श्री लक्ष्मी भगवतीको परम कृपा प्राप्त गर्नको लागि यो पद्धति अपनाएको पाइन्छ। यसमा दर्शकवृन्द, मूलत मूलाङ्क र भाग्याङ्क भनेर दुईटा अङ्क विशेष गरी निकाल्ने गरिन्छ। यहाँको जन्मेको गतेलाई मूलाङ्क भनिन्छ भने यहाँको जन्मेको गते अनि त्यसपछि महिना र अनि वर्षका सबै अङ्कलाई एक आपसमा जोड्दै जाँदाखेरि अन्तिममा एक सिङ्गल अङ्कमा पुर्याइन्छ, त्यसैलाई भाग्याङ्क भन्ने गरिन्छ। दर्शकवृन्द, धेरै सजिलो छ यो विधि। यो विधिमा के छ त भन्दा उत्तर तर्फको तलपट्टि एक अङ्क लेखिन्छ, यो सूर्य ग्रहले प्रतिनिधित्व गर्ने। त्यसै गरी नैऋत्य कोणमा 2 अङ्क लेखिन्छ चन्द्रमाको। त्यसै गरी पूर्व दिशामा बृहस्पतिको 3 अङ्क र यो 3 अङ्कले भूतकालको बारेमा पनि बताउने गर्छ। तपाईको जीवनमा बितेको समयमा के के घटनाहरू घटित भए भनेर 3 अङ्कले बताउने गर्छ भने आग्नेय कोणमा 4 अङ्क जसलाई राहुको अङ्क मानिन्छ। त्यसै गरी मध्य भागमा बुधको अङ्क 5ले प्रतिनिधित्व गरेको हुन्छ। त्यसै गरी वायव्य कोणमा 6 अङ्क जुन शुक्रको अङ्क हो भने पश्चिम दिशामा 7 अङ्क केतुको जसले भविष्यको बारेमा बताउने गर्छ भने ईशान्य कोणमा 8 अङ्क शनिको र दक्षिण तर्फको दिशामा मङ्गलको 9 अङ्क राखिन्छ। यो 9 अङ्क 9 ग्रहले प्रतिनिधित्व गर्ने कोठाहरू अलरेडी फिक्स गरिएको हुन्छ भने यहाँको जन्ममितिको आधारमा आफ्नो लागि जुन जुन अङ्कहरू प्राप्त हुन्छन् त्यो यो कोठामा भरेर त्यही अनुसार फलादेश गर्ने गरिन्छ। यो 4 3 8 अङ्क राहु, बृहस्पति र शनिले तपाईको सोचको बारेमा बताउने। त्यसै गरी 9 5 1 मङ्गल सूर्यको अङ्क 1ले तपाईको विचारको बारेमा बताउने। 2 7 6 चन्द्रमा, केतु र शुक्रको अङ्कले यहाँको तपाईको कार्यको बारेमा बताउने भनिएको छ। त्यसै गरी अब तेर्सोबाट हेरौँ, 4 9 2 राहु, मङ्गल र चन्द्रमाको अङ्क आएको छ भने यहाँको बुद्धि यानि दिमागी अवस्था कस्तो छ भनेर बताउँछ। त्यस्तै गरी 3 5 7 आएको छ भने आध्यात्मिक जीवन यहाँको कस्तो छ भनेर बताएको हुन्छ भने 8 1 6 यानि शनि, सूर्य र शुक्रको अङ्क आयो भने अभ्यास गरेर प्र्याक्टिसमा गएर व्यक्ति व्यवहारिक हुन्छ भनेर बताइएको छ भने फेरि यसलाई यस्तो कोणात्मक रूपमा डायगोनल रूपमा पनि हेरिएको छ, जसमा 4 5 6 राहु, बुध र शुक्र आयो भने त्यस्तो व्यक्तिहरू आध्यात्मिक यात्रामा कति अगाडि बढ्न सक्छ भनेर बताएको छ। त्यस्तै गरी 8 5 2 शनि, बुध र चन्द्रमा आयो भने इच्छा शक्ति कति छ व्यक्तिमा भनेर बताइएको छ। त्यसै गरी एक अङ्कले जल तत्त्वको प्रतिनिधित्व गर्छ उत्तर दिशा भएको कारणले गर्दा, 2 5 8 अङ्कले पृथ्वी तत्त्वको प्रतिनिधित्व गर्ने, 3 र 4 अङ्कले काठ तत्त्व, जसमा 3 कडा किसिमको काठ, 4 चाहिँ नरम किसिमको काठ भनिएको छ। त्यसै गरी 6 र 7ले धातु तत्त्वको प्रतिनिधित्व गर्ने, जसमा 6 कडा र 7लाई नरम रूपमा राखिएको छ भने 9ले अग्निको प्रतिनिधित्व गर्छ। सबै हाम्रो यो ग्रहहरूको रेन्ज र तत्त्वको संयोजन, यसो कारणले गर्दाखेरि घरमा कति वास्तु दोष छ भन्ने कुरा पनि आफैले सजिलै थाहा पाउन सकिन्छ। त्यसै गरी यस एक अङ्कले यहाँको व्यवसाय पेसाको बारेमा हेर्छ, किनभने सूर्य स्वयं भएकोले हुँदाखेरि क्यारियर बिजनेसको बारेमा हेर्ने। त्यसै गरी 2 अङ्कले सम्बन्ध, घर, परिवार, हैन, म्यारिज, लभ एफेयर लगायत सम्बन्ध कस्तो किसिमको छ त भनेर 2 अङ्कले हेर्छ। त्यसै गरी 3 अङ्कले स्वास्थ्यको बारेमा बताउने, 4 अङ्कले धन सम्पत्तिको बारेमा बताउने, 5 अङ्कले घर परिवार चालचलन कस्तो किसिमको छ भनेर बताउँछ भने 6 अङ्कले सहयोगी साथी, हैन, अनि सवारी साधन यात्राको बारेमा व्यक्तिमा कस्तो चासो छ त भनेर बताउँछ भने 7 अङ्कले बालबच्चाको बारेमा बताउँछ। त्यही भएर 7 अङ्कलाई भविष्य भनिएको छ। 3 अङ्कलाई भूतकाल, भूतकाल भन्ने बित्तिकै बुवा आमासँगको सम्बन्ध जोडियो, जसको 3 अङ्क आउँछ जन्ममितिमा भने त्यस्तो व्यक्तिहरूको परिवारको स्थिति राम्रो थियो भन्ने बुझिन्छ भने 7 अङ्क उनीहरूलाई फेरि भविष्यमा बालबच्चाको स्थिति कस्तो हुन्छ भनेर अरू ग्रहले पनि अरू अङ्कले नै सपोर्ट गर्नुपर्छ। बिस्तारै हामीले यो विषय उठान गरेर यसलाई अगाडि बढाउने नै छौँ। त्यसै गरी 8 अङ्कले विद्या बुद्धि ज्ञानको बारेमा हेर्छ, जुन शनि महाराज, किनभने दिगो हुनु पर्यो नि, स्थायित्व दिने ग्रह शनि भएको कारणले गर्दा। र 9 अङ्कले नाम प्रसिद्धि कति कमाउँछ त व्यक्तिले भनेर हेरिन्छ भने यहाँको काठ भन्ने तत्त्वलाई जलले संरक्षण गरेको हुन्छ भनिएको छ। किन भन्दाखेरि काठबाट आगो संरक्षित हुन्छ, आगोबाट पृथ्वी संरक्षित हुन्छ, पृथ्वीबाट धातु संरक्षित हुन्छ, धातुबाट जल तत्त्व संरक्षित हुन्छ भने जलबाट फेरि काठ तत्त्व संरक्षित हुन्छ। यसरी एक तत्त्व अर्को तत्त्वमा संरक्षित हुन्छन् भने काठलाई धातुले बिगार्ने काम गर्छ, किनभने धातुले काठ दिन्छ नि त काठलाई। त्यसै गरी धातुलाई अग्निले पगाल्ने काम गर्छ, अग्निलाई जलले निभाउने काम गर्छ, जललाई पृथ्वीले सोस्ने काम गर्छ, फेरि पृथ्वीलाई काठले फटाल्ने काम गर्छ। यसरी एक तत्त्वलाई एक तत्त्वले बचाउने र एक तत्त्वलाई अर्को तत्त्वले नाश गर्ने काम गर्छ। त्यो हुँदाखेरि यी परस्परमा मित्रता र शत्रु तत्त्वको रूपमा पनि रहेका हुन्छन्। यसरी यहाँले आफ्नो जन्ममितिलाई टक्क लेख्नुहोस्, जन्मेको गतेलाई मूलाङ्क र हरेक अङ्कलाई आपसमा जोड्नुभयो भने के भाग्याङ्क हुन्छ। मान्नुहोस् कसैको जन्म 2012 साल भदौ 25 गते भएको छ भने यहाँ मूलाङ्क 2 + 5 बराबर 7 भयो। मूलाङ्क 7 भयो भने अब भाग्याङ्कलाई जोड्नुहोस्। 2012मा 2 + 1 + 2, यहाँ 0लाई लिएको छैन, शून्यलाई छोडिदिएको छ दर्शकवृन्द, +5 + 2 + 5 गर्नु पर्यो। वर्ष गते महिना सबैलाई जोड्नुहोस्। 2 1 3 2 5 5 5 10 10 2 12 12 5 17 भयो।
17लाई पनि 1 आपसमा जोड्नु, 1 र 7 जोड्दा 8 भयो। यो व्यक्तिको भाग्याङ्क 8 रहेछ। अब क्रमशः यहाँ लोसो ग्रिड अनुसार खाली कोठाहरूमा टक्क भर्नुहोस् 2, अनि दोहोरिएको अङ्कलाई पनि लेख्नुहोस्। 2 आयो, फेरि 1 आयो, फेरि 2 आयो, फेरि 5 महिना भदौ भएकोले 5 महिना 5मा आयो, फेरि 2 तेस्रो पटक आयो, फेरि 5 आयो। यति उसको जन्ममिति भयो भने अब मूलाङ्क जन्मेको गते 2 प्लस 5 7लाई 7को ठाउँमा लेख्नुहोस् र भाग्याङ्क 8लाई 8को ठाउँमा लेख्नुहोस्। अरू बाँकी रहे जुन अङ्क आएन त्योसँग सम्बन्धित ग्रहको तत्त्व, त्यसको दिशामा अनि यहाँको घरमा वास्तु दोष उत्पन्न भएको हुन्छ। तसर्थ यो लुसो ग्रिड पद्धति अनुसार हाम्रो एकात्मक परिवारभन्दा संयुक्त परिवारमा बस्दाखेरि धेरैभन्दा धेरै वास्तु दोषहरू समान हुने रहेछन्। किन त भन्दा कसको जन्म कुण्डलीमा कुन ग्रहको अभाव हुन्छ हैन, कसको पोजिटिभ भाइब्रेसनको अभाव हुन्छ, अर्को ग्रहले त्यसलाई परिपूर्ति गर्ने काम गर्दछ। तसर्थ यो पद्धति असाध्यै सरल सहज छ। मलाई आशा छ यहाँहरूले घरै बसेर आफ्नो बारेमा र आफ्नो परिवारको बारेमा यही पद्धतिले हेर्नुहुनेछ अनि यसबाट धेरैभन्दा धेरै कुराहरू जीवनमा घटित हुने घटनाहरू लगायत एबिसिडीबाट आउने नामहरू पनि यसबाट निर्देशित छ। ए भन्नेलाई 1, बी भन्नेलाई 2, सी भन्नेलाई 3 गर्दै जानुभयो भने ठ्याक्क ग्रहले नै यो अक्षरहरूलाई पनि लिएको छन्। यो पद्धतिले हरेक चिजहरू हेर्न सक्नुहुन्छ, यहाँको जीवनमा लुकेका रहस्यहरू सम्पूर्ण देखिन्छ भन्दै अर्को एपिसोडमा फेरि भेटौँला। त्यति बेलासम्म मलाई बिदा दिनुहोस्। हस्त, हरि ओम।